हो, तपाईँको लक्ष्य प्राप्तिमा तपाईँले जानै छ। हो, तपाईँको सपना छ र त्यसको प्राप्तिमा तपाईँले अघि बढ्नै पर्नेछ। अब तपाईँले देखाउनै पर्ने अवस्था आएको छ। तपाईँलाई कुनै आँधी, पहिरो, उकालो, कुनै पनि कठिनाइले रोक्नेवाला छैन। हो, उकालो चढ्दा मुटुको धड्कन बढ्छ, तर त्यसले डर होइन, साहस बढाउँछ। जङ्गलमा हिँड्दा जनावरहरूको डर हुन्छ, तर त्यसले असुरक्षा होइन, आत्मबल बढाउँछ। हाम्रा हरेक कदमहरू पछाडि होइन, अगाडि बढ्न पर्छ र हरेक दोस्रो कदममा केही न केही आँट, सामर्थ्य, उत्साह बढेकै हुन्छ। हरेक मानिसको जिन्दगी महान हुन सक्छ, खालि फरक तपाईँ आफ्नो हरेक कदम पछाडि सार्ने कि अगाडि बढाउने भन्ने हो। जीवनका उकाली ओह्रालीहरू हाम्रा यी पैदल यात्रा जस्तै हुन्। पैदल यात्राको नियम हो उकालीमा नथाक्ने र ओह्रालीमा नकुद्ने। त्यसैले त भनिन्छ, जीवनमा पनि दुःखमा नआत्तिने र सुखमा नमात्तिने। सतहबाट एकैचोटि पहाडको टाकुरामा पुग्न असम्भव हुन्छ, तर एक एक पाइला अगाडि सारेर हामी ठुला ठुला पहाड चढ्न सक्छौँ। तपाईँको यात्रा अर्काले हिँडिदिएर पुरा हुँदैन। तपाईँका पाइलाहरू अर्काले चलाइदिएर अगाडि बढ्दैनन्। तपाईँको हिम्मत अर्काले मेहनत गरेर बढ्दैन। तपाईँको स्वास्थ्य अर्काले खाने र व्यायाम गर्ने गरेर राम्रो हुँदैन। सबै कुराको सफलताका लागि तपाईँ आफैले आफ्नो कदम चाल्नै पर्छ र तपाईँले अगाडि चाल्ने हरेक कदममा तपाईँको जीवनमा केही न केही सुधार भएकै हुन्छ। उकालो चढ्दा थाके पनि थाके नभन्नुहोस्, किनकि तपाईँ कमजोर भएको देखेपछि तपाईँको साथी पनि निराश भएर हिम्मत हार्न सक्छ। धेरै थाकेपछि एकछिन आराम गर्नुहोस् र फेरि यात्रा सुरु गर्नुहोस्। हिम्मत हारेर अगाडि बढ्न सकिँदैन कि क्या हो नभन्नुहोस्, किनकि गिभअप गर्ने मानिस कहिले पनि टाकुरामा पुग्न सक्दैन। एउटा कुरा याद राख्नुहोस्, सहरका चोक चोकमा जम्मा हुने मानिसहरू धेरै हुन्छन्, तर पहाड चढ्नेहरू थोरै हुन्छन्। यी थोरै मानिसहरूमा पनि अझै थोरैले मात्रै पहाडको टाकुरामा पुग्न सक्छन्। टाकुरामा पुग्ने धेरै कुरा जानेर बाटो भएको मानिस होइन। टाकुरामा पुग्ने त आफ्नो लक्ष्य प्राप्तिका लागि हरेक कदमहरू ढिलो चाँडो अगाडि बढाउँदै जाने, हिम्मत गर्दै जाने, उकाली र ओह्रालीमा रमाउँदै अगाडि बढ्ने मानिस हो।